बादी दिदीलेदेखि लिएर त्यहाँ जुन भोग्नुभयो आमाहरूको कथा व्यथा सुन्दाखेरि हामी रोएको छौँ कतिचोटि। म अहिले पनि तपाईँहरूलाई मायालाई के दिउँ म बैना भन्ने सिनेमाको त्यो हाम्रो यो गीत सुन्दाखेरि रमाइलो नाच्नु भएको छ। म त्यो गीत हेर्दा अहिले पनि आँसु आउँछ मलाई। ए साँच्ची उहाँहरूको त एउटा बाध्यतामा परेर यसो गरेर छ। हामी भन्छौँ नि कोही बच्चाले स्कुलमा पढ्न सकेन भनेदेखि हे दृष्टिले हेर्छ होइन, तर साँच्चीकै हामीले त्यो चिज त्यो बच्चाको शारीरिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा हामी जब बुझ्छौँ नजिक गएर, यो त शारीरिक रूपले अलिकति ऊ रहेछ त्यही भएर नसकेको, अथवा यसको आर्थिक रूपले पढाउन नसकेको रहेछ, अथवा मानसिक रूपले अलिकति सम्झन सक्ने अथवा क्याच गर्न सक्ने रहेनछ भनेर जब उहाँहरूको कथा सुन्छौँ त्यो बच्चाप्रति हामीलाई चाहिँ अर्कै किसिमको भाव आउँछ नि त। भनेपछि यो सिनेमा हेर्दाखेरि म अहिले पनि भन्छु सम्पूर्ण वादीहरूले त्यो पेसा गर्नुहुन्न, केही पर्सेन्टले गर्नुभएको उहाँहरूको एक्टिभिस्टहरूले पनि भन्नुहुन्छ हामी सबै एउटा सर्टेन मान्छेहरूले गर्दा धेरै समूहलाई असर गर्यो भन्नुहुन्छ। हामीले पनि एउटा सानो गाउँलाई नमुना गाउँ बनाएर त्यसरी सुटिङ गरेको छौँ। यो न कि यो सबै वादीहरू चाहिँ त्यो पेसामा हुनुहुन्छ भनेर होइन, केही सर्टेन पर्सेन्ट मान्छेहरूले गर्नुभएको होइन पेसालाई। अनि त्यसमाथि पनि हामीले पेसालाई त एउटा सेटिङ मात्रै बनाएको छौँ जुन ट्रेलरबाट तपाईँहरूले देखिहाल्नुभयो। र तपाईँले भनेको जुन तपाईँ जे कुरामा डराइरहनु भएको छ हामी कन्टिन्यू त्यो कुरामा डराइरहेका थियौँ र त्यो उहाँहरूको चित्त दुख्नु हुँदैन है। उहाँहरूले चाहिँ यो फिल्म हेरेर हलबाट निक्लिँदाखेरि हेरेका सबै हो सबै दर्शकहरूले चाहिँ ओहो यो यसरी पनि यसरी इतिहास बोकेको एउटा समुदायलाई चाहिँ हामीले रेस्पेक्टफुल्ली हेर्नुपर्छ भन्ने कुरा चाहिँ आवाज उठोस् भन्ने चाहिँ हाम्रो चाहना हो।
पछि पछि पछिल्लो पुस्ताको इम्प्याक्टको कुरा गरे।